हुन्छ पुरा चिताएको कुरा। जय भालेश्वर महादेव है। Hello everyone, welcome back to my channel. म रोशन है, अनि फेरि पनि स्वागत छ आजको अर्को दामी भिडियोमा। हामी चाहिँ सर्र लाएर जाँदैछौँ चन्द्रगिरी केबल कार है, के भने चन्द्रगिरी केबल कार चढ्नलाई। अनि त्यहाँबाट चाहिँ चट्ट माथि भालेश्वर महादेवसम्म पुगेर दर्शन गरेर आउने हो आजको दिन चाहिँ भनेर निस्किसक्यौँ हामी घरबाट। टक्क आफ्नै गाउँटोलतिरबाट सर र मैले भ्लग स्टार्ट गरिसकेँ है। भिडियो के कस्तो लाग्छ चट्ट अन्तिमसम्म हेरेर ट्याक्क प्रतिक्रिया दिनु होला। अनि हामी चाहिँ जाँदैछौँ सर र चन्द्रगिरी हिल्स, अनि त्यहाँ गएर सर केबल कार चढिन्छ होइन। केबल कार चढेर भालेश्वर महादेवको दर्शन गरिन्छ अनि चट्ट फर्किनु पर्ने हुन्छ। चिसो चिसो छ, हिजो बेलुका अलिअलि पानी नै परिरहेको थियो नि त, हुन त त्यहाँ हिउँ पनि पर्छ, आज चाहिँ परेको छैन होला। के कस्तो छ सबै कुराहरू अपडेट गरिहाल्छु, भिडियो हेर्दै गर्नु होला है त। ल फाइनली हामीले चाहिँ एउटा मङ्की मास्क पनि गिफ्ट पाइसकेका छौँ होइन। अनि ट्याक्क यहाँ दाइलाई मैले टिकटकमा भनेको थिएँ किनिदिनु, के अरे म आउँछु राखिदिनु भनेको थिएँ, लास्टमा सिद्धियो अरे क्या त्यो चाहिँ। अनि दाइले मलाई एउटा गिफ्ट भनेर दिनुभयो, अर्को प्रोडक्ट चाहिँ भरे आउँछ अरे। अनि तपाईँहरूलाई नि यसो जाडोमा चाहिएको छ भने ट्याक्क भिजिट गर्न सक्नुहुन्छ। यङ फेस के हो, यङ फेस कलेक्सन होइन, यङ फेस कलेक्सन ट्याक्क कोटेश्वर होइन, सिएनएस कलेजको अपोजिटमा छ। अनि ट्याक्क त पुलिस बिटबाट छिर्दा पनि भेटिन्छ होइन। त्यहाँ गएर तपाईँलाई चाहिने लुगाहरू ट्याक्क जुत्ताहरू होइन के के चाहिन्छ एकदम हुन्छ नि सामानहरू चाहिँ त्यहाँ मजाले पाउँछ। अनि यसलाई चाहिँ चट्ट यसरी लाएर टक्क तपाईँले हेलमेट युज गर्न सक्नुहुन्छ। टक्क यसरी है। अब यहाँबाट यसो गर्दा चाहिँ तपाईँहरूको ठुलो कपाल छ भने नि खासै पसिना आउँदैन है। अनि प्राइस पनि एकदम सस्तो छ, रिजनेबल प्राइसमा दिनुभएको छ। अनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ young face collection Koteshwor CNS कलेजको अपोजिट है। अनि यसको मूल्य चाहिँ जम्मा 150 है त। तपाईँहरूले कति हालेर किन्ने गर्नुभएको छ, जम्मा 150मा चाहिँ कलरहरू सबै अभाइलेबल रहेछ। दाइले चाहिँ मलाई गिफ्टको रूपमा दिनुभएको, अनि मैले प्राइस पनि खोलिदिइहालेँ है। त्यही हो। हामी चाहिँ चट्ट उ त्यो डाँडामा पुग्नुपर्ने हुन्छ हो, उ त्यो डाँडामा पुग्नुपर्ने हुन्छ क्या। म डाँडा देख्यो नि उहाँ हो, धमिलो धमिलो। अनि सिधै गयो भने चाहिँ हेटौँडा निस्किन्छ होइन, यताबाट गयो भने अब यहाँबाट हामी उँभो जान्छौँ क्या। अस्ति हामी गएको थियौँ नि मोहनी झर्ना, हो त्यही बाटो हो। कस्तो मजाले उग्रियो हेर हामी आएपछि। हामीलाई चाहिँ चन्द्रगिरीले स्वागत गर्यो क्या। कता पार्किङ? अहिले त यहाँ गेट थिएन है हामी आउँदाखेरि। बाइकले चाहिँ यता पार्किङ गर्नुपर्ने हुन्छ। खासै धेरै मान्छे छैन। ए यहाँ ए राखिदिउँ न त तर त। टिकट चाहिँ अहिले पुरै वाट्सएपमा आउने रहेछ क्या, पहिला चाहिँ त्यो कार्ड जस्तो आउँथ्यो होइन। अनि टक्क हामीले चाहिँ टिकट लिएर लागिसक्यौँ है। अब चट्ट पारामा केबल कार चढ्नुपर्ने हुन्छ है आज चाहिँ। अब यो चाहिँ हामीले टक्कै वाट्सएपमा भएको मेसेज देखाउनु पर्ने हुन्छ है। पहिला जस्तो चाहिँ त्यो फिजिकल कार्ड रहेनछ क्या। मनको पाउने रहेछ होइन।
हेर्नु, दुई लाइन घुमेर जानुपर्ने रहेछ। कस्तो प्याक रहेछ नि पुरा। माथि कस्तो प्याक होला त यो चाहिँ घुम्नु घुम्न जाँदाखेरि माथि कस्तो प्याक होला क्या।
कहाँ जाँदा
यहाँ त यस्तो छ ठुलो।
उयो चढेर कहाँको बन्जी हो यो?
यो साइकल त माथि हो नि, माथि नै छ।
माथि नै छ।
चढ्नु चाहिँ जानु।
अब यहाँ आउन चाहिँ हामी कति लाइन घुम्नुपर्ने भयो भने यहाँबाट उहाँ पुगेर फेरि यस्तो आउनुपर्ने भयो कि यति धेरै लाइन भइरहेको छ। यो पऱ्यो। ल अब चाहिँ हाम्रो पाला आयो होइन, अब हामी चढ्दैछौँ यसमा। हुन्छ पुरा चिताएको पुरा चन्द्रगिरी हिल्स। अब कता पर्यो कता पर्यो, हामी उँधो पऱ्यो कि माथि पऱ्यो कि? ल बाई बाई है। अब चाहिँ डर लाग्छ फेरि, नगर है। हुन्छ आफै हुन्छ।
छट्टु भाइलाई डर लाग्छ कि लाग्दैन?
लाग्दैन लाग्दैन, केबल कारमा चलेछ कालिन्चोकमा, त्यहाँतिर आयो भने
अघि नै आफ्नो कोटाइमा आइसक्यो।
ल ढोका नि बन्द भइसक्यो अब चाहिँ। ल
केटाहरू
ए हामी त तल हेर्ने चाहिँ परेछौँ।
उता हेर्ने के
सेल यहाँ छ, यहाँ छ,
लाग्यो हो।
लागेन, लाग्दैन।
लाग्दैन त।
चप्पल खै त जुत्ता?
जुत्ता मेरो ब्यागमा छ।
यहाँ
ए ल दामी भ्यू देखिँदो रहेछ कि यहाँबाट चाहिँ अब।
पछाडि हेर बाबु,
ओहो कस्तो फिल भइरहेको भन ल।
मलाई त रमाइलै छ, तर झल्टक झल्टक गर्छ, डर चाहिँ लाग्छ है फेरि।
अस्तिको अस्ति
त्यो अस्तिकोमा अब अहिलेको त झल्टक्क गर्नै बाँकी छ। कस्तो कान डुम्मै हुन्छ नि फेरि, खुल्न दिन्न।
ख्याल छ त कता यतै
थोरै मान्छे राखेको
होइन? अस्ति त दुई दुईजना नि जान दिने हो, मान्छे धेर भएर होला आज चाहिँ। अहो कानै बन्द भयो नि त।
बाबु। हाई
सेतो टावर हेर त।
खोइ कहाँ?
तर यताबाट दामी देखिँदो रहेछ फेरि।
लु मैले त खोल्दै यो हावा चाहिँ आओस् न है, कान डुम्मै हुन्छ फेरि।
ए
कहाँ छ सेतो टावर? खोइ?
ए मेरो मोबाइलमा हेर न है, ऊ तर
ए ए ए उहाँ छ। ए बाबु कस्तो कान डम्मै हुन्छ नि कहिले।
हाई गर बाबु, हाई गर।
उसले त हाई निन्द्राको हाई गरिरहेछ।
होइन मैले हेरेको यहाँ कस्तो बिस्तारै गर्दा हिजो आउनुहुन्थ्यो, हिजो आउनुभएको थियो।
झल्का दिन्छु। त्यो मनोकामनाको उसको क्या डेन्जर हाइदिएछ नि त त्यहाँ त।
मनोकामनाको त्यहाँ पनि टाढा, त्यहाँनिर कति कति मिनट लाग्छ?
मनकामना यो सबभन्दा टाढा छ केवल।
एउटा बनाइदिनु त,
कति मिनट लाग्छ त्यहाँ पनि? टाढा छ बेसरी।
के भन्यो भिडियो
दामी देख्यो कि काठमाडौँ चाहिँ।
छोटो छोटो बनाइदिनु ल, एक दुईटा। ब्यागले
ल
कस्तो राम्रो है श्याम। के के घर देख्यो, काठमाडौँ देख्यो।
कता हो? ए स्वयं पनि देख्यो
खोइ
वाइट गुम्बा।
मैले स्वयम्भू त देखेको छैन।
हजुर
कहाँ
ए यता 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 उता यता उता होइन न, यता ऊ त्यो स्वयम्भू माथितिर व्हाइट गुम्बा अझ देख्नु भएन?
यति सिधा हेर्नु त हो, यसको सिधा देखाएको छ।
भ्याउनु नै भएन। देखिरह त्यो चकिलो देखिरह। तर रात हरेर देखि त माथितिर स्वयम्भू, स्वयम्भूदेखि माथि व्हाइट गुम्बा देखिरह।
के देख्यो?
तर चाहिँ याद छ।
हो त्यसकै लेफ्ट साइडमा हेर्नु त ठ्याक्कै देखिन्छ। अब त छोपिन लाग्यो। कति माथि आइपुग्यौँ त हामी। तलबाट चारवटा लहरी आइरहेछ क्या हो। बस बस नउठ, उठ्नुहुन्न। माथिबाट झर्दा चाहिँ यस्तो तल फर्केको राम्रो हुन्छ।
एक्लै रहेछन्, एक्लै, दुईजना दुईजना।
यो पोलको मुनि
भालु आयो भने त होला हो दुईजना।
घुरघुर गर्छ बाबु है, नडर।
अब त पुग्न लागिसकेछन्।
अलि ओह्रालोमा डर लाग्छ, उकालोमा चाहिँ खासै त्यति अप्ठ्यारो हुँदैन।
त्यो बाटो रहेछ त बाबा, यता हेर्नु न कच्ची बाटो रहेछ त अहिले गाडीको।
ए गाडी आउने नि बाटो रहेछ।
ओह्रालोमा अलिकति झुक्राले हुन्छ, अलि झर्का दिन्छ क्या,
पहिला थिएन, अहिले गाडी आउनु कच्ची बाटो बनाएछ।
बसिरहेको रहेछन् है।
चर्खा चढे जस्तो हुन्छ यो।
अब फास्ट भयो फेरि। ए आयो
फाइनल्ली के हो र यस्तो यो?
आमामा ल ल ए
स्पिड हो।
मेरी आमै।
ढङ्ग र ढुङ्ग गर्छ त।
जाऊ बाबु, जाऊ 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 जाऊ, झर्ने टाइम भयो, जाऊ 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 गर, जाऊ गर, जाऊ।
हिँड हिँड। ए झर्ने मान्छे नै हुँदो रहेछ अनि यस्तो खाली खाली जाँदो रहेछ अनि। यता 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 यता।
कस्तो भोक लाग्यो अब।
अब ल फाइनल्ली हामी चाहिँ केबल कारबाट झरेर हिँडिरहेछौँ है। हिँड्दै हिँड्दै चट्ट जानुपर्ने हुन्छ है। जाने बेला चाहिँ खाली खाली हुँदो रहेछ क्या, अनि आउने बेला चाहिँ यति धेरै मान्छे, जाने चाहिँ खाली खाली। दुई दुईजना जान पनि मिल्ने रहेछ छैन। आउन चाहिँ कतिजना, हामी छजना आएको है, छजना।
यस
अनि चट्ट आज बुढाबुढी सेकेन्ड टाइम चन्द्रगिरी। मेरो चाहिँ थर्ड टाइम हो होइन, तिम्रो चाहिँ सेकेन्ड टाइम होला सायद। मेरो चाहिँ थर्ड टाइम हो। म त्यहाँभन्दा पहिला नै आएको थिएँ। बोल्न चाहिँ गाह्रै भइरहँदो रहेछ क्या, अलिक चिसो भएर नि होला।
अक्सिजनको मात्रा कम।
अनि एकदम व्यवस्थित रहेछ। 3-4 वर्ष पहिला आएको थियौँ हामी चाहिँ, अनि जे होस् 4 वर्षपछि यति धेरै परिवर्तन हुनु भने नि राम्रो हो होइन। यहाँको बजेट नि धेरै कलेक्सन हुन्छ नि त। 800 रुपियाँ रहेछ होइन, 825 रुपियाँ एकजनाको चाहिँ भनेपछि दुईजनाको 1650 रुपियाँको टिकट काटेपछि चट्ट 3 फिटभन्दा सानो बच्चाको नलिने रहेछ। स्टुडेन्टको 50% डिस्काउन्ट, त्यहाँबाट 60 कि 70 वर्षभन्दा माथिकोलाई पनि डिस्काउन्ट रहेछ। अनि बर्थडेको दिन आउनु भने चाहिँ फ्रीमा है, फेरि जसको बर्थडे पर्छ नि त्यो दिन आएको चाहिँ फ्रीमा हो अरे। अनि त्यही भन्ने कुरो भयो है सबै कुरा बुझ्दाखेरि। यो के को रुख भन ल, उयो के को रुख हो यो? उयो चिनेर चाहिँ
राख्ने हो।
त्यो चाबी किनेर राखेर यो,
खोइ के हो अस्ति मैले भर्खरै हेरेको, मैले के उयस पुरा हुन्छ अरे क्या।
तर पहिला थिएन है यो चाहिँ, पहिला थिएन।
हामी पनि नाम राख्नुपर्छ क्या बाबा?
खोइ चाबी चाहिँ हुन्छ पुरा चिताएको के हो, हुन्छ पुरा चिताएको कुरा। उ त्यस्तो रहेछ नि त साइक्लिङ हो। खोइ
आउने।
त्यस्तो नै हुन्छ। त्यहाँको चाहिँ बनाउनु पाएन भिडियो उताको।
कहाँ?
तिमीलाई आज राम्रो देखिरहेछ बरु।
आफ्नो बुढीको त्यति प्रशंसा त गर्नु परेको
कहाँ भयो, यता बाटै छैन, जाऊँ ल।
बाटो खै त।
त्यही खिच्नु पर्छ। यति गरेको चाहिँ 1100 रे गाइज है, त्यही भएर मलाई चाहिँ पैसा थिएन, त्यही भएर गरिनँ है। यो गरेको चाहिँ 1100 रुपियाँ अरे। अनि चट्ट पारेर मर्काले गरेको मात्रै खिचिरहेको छु क्या मैले चाहिँ। आहा, त्यही माथि भिडियो गरेको छुट्टै एक्स्ट्रा पैसा लाग्ने रहेछ क्या।
कस्तै चलायो।
कहाँ पुग्यो त? आमामामा, आइज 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 आइज। टोटल 1100 रुपियाँ चाहिँ बचत भइगएछ, किनकि तल 800 रुपियाँ तिरेको नि त। केबल कार चढ्नु र त्यो जिपलाइन चढ्नु चाहिँ एउटै हो होइन। त्यहाँ बक्स हुन्छ, त्यहाँ खाली हुन्छ होइन, त्यही भएर म चाहिँ चढिनँ। अनि पैसाको पनि बचत गर्नुपर्छ भनेर क्या बुढीले हो। अनि हामी चढेन। अनि चट्ट अब उतो घुलमिलमा जानुपर्ने हुन्छ हो। घुलमिल भने भिडभाड क्या भनौँ न होइन, लास्टै भिडभाड छ नि त काठमाडौँ त। दामी देख्छ क्या यहाँबाट देख्न चाहिँ धरहरा, त्यहाँबाट के के ठुल्ठुला बिल्डिङ चाहिँ यहाँबाट देख्दो रहेछ मजाले। आज चाहिँ मजाले खुला पनि छ नि त। अनि चट्ट अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यही बाटो हुँदै। हाम्रो प्लेन आयो है, अब त्यसमा जानुपर्छ हामी चाहिँ। कतिजनासम्म हो? कतिजनासम्म हो? हाम्रो प्लेन आइपुग्यो ल। आऊ। चट्ट लाएर अघि चाहिँ उल्टो बस्नु परेको थियो, त्यही भएर म कुरेर बसेँ कि यता बस्नुपर्छ कि अब चाहिँ। अघि रिङ्गाटै लाग्यो क्या उल्टो बसेर, भमिट आउला जस्तो भयो क्या अघि, त्यही भएर कुरेको
हाँ, उल्टा बैठ गया। उस साइड बैठना चाहिए था क्योंकि अभी वही लोग इतना है ना, आप नीचे नहीं देख पाएंगे अभी। समझ गए।
ऐसा दिखे।
देख सकते हैं ऐसे।
भयो।
आते समय ऐसा ही लोकेसन देख के आया था ना, फिर
नहीं जाते अब आते वक्त में ऐसे ही बैठे थे तो हम लोग नीचे नहीं देख पाए थे।
कति फास्ट हिँड्यो त अहिले त।
नीचे नीचे देख पाए, ऊपर नहीं देख पाए ना।
धोराल छ गरम गरम छ। ओ
अभी नीचे तो देख के आए ना उसे ऐसे बोलूँगा।
स्लो झऱ्यो।
अघि उल्टो बसेर रहेछ क्या, कस्तो उल्टो आउला जस्तो भएको। सुनसान भयो नि त फेरि। भयो।
किन
कति धेरै रहेछ नि त।
So where are you from?
Italy.
Italy, okay. So you're alone?
For now.
Okay.
I am waiting.
Oh, okay.
It's a pity that there is smog and fog, so we cannot see the Himalaya.
Mount Abu, yeah. Yeah, true.
ल फाइनल्ली आइपुग्यो अब चाहिँ। रेडी। कता गयो? ल फाइनल्ली अब चाहिँ हामी केबल कारबाट झरिसक्यौँ होइन। अब चट्ट लाएर उता हेर्न जानुपर्छ हो, त्यहाँ फोटा सोटा खिच्नुपर्छ। अनि कस्तो मलाई चाहिँ रिङ्गाटा लाग्यो क्या त्यो केबल कारमा, कस्तो कस्तो अर्कै फिल भइरहेको थियो। अनि अब चट्ट लाएर हामी त्यहाँ गएर फोटा सोटा खिच्छौँ है त। ल गाइस फाइनल्ली हामी चाहिँ लाग्यौँ अब केबल कार पनि चढ्यौँ, त्यहाँबाट भालेश्वरको दर्शन गऱ्यौँ, टिका लगायौँ। अनि चट्ट अब घरतिर जानुपर्ने हुन्छ। एकदम लास्टै चिसो क्या है यहाँ चाहिँ। अनि हिउँ पनि पर्छ भने हिउँ चाहिँ आज परेको रहेनछ, हिउँ पर्ने सिजन चाहिँ अलिकति सुरु हुन बाँकी नै छ क्या। अनि यो गेट पनि बनाएर छ चट्ट पारामा दामी खालको। अनि आज चाहिँ काठमाडौँ मजाले खुल्या छ क्या, चारैतिर मजाले भ्यू देख्न पाइयो यहाँ आएर। अनि हामी सर फर्क्यौँ। कहाँ खाने खाजा?
होला।
अनि अब चट्ट खाजा खानुपर्ने हुन्छ, अनि त्यहाँबाट जानुपर्ने हुन्छ। आउनु होला तपाईँहरू पनि यहाँ, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, घुम्नु होला है। चन्द्रगिरी हिल्स